अयोध्याका राजा दशरथ र रानी कौशल्याको सबैभन्दा ज्येष्ठ पुत्र थिए राम। रामकी पत्नीको नाम सीता थियो, जसलाई लक्ष्मीको अवतार पनि मानिन्थ्यो। उनका तीन भाइहरू थिए, लक्ष्मण, भरत र शत्रुघ्न। रामका विभिन्न विषयहरूमा चर्चा परिचर्चा गरिए, तर रामका मन्दिरहरूको विषयमा आज हामी तपाईहरूमाझ भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आज हामी रामको पुरानो मन्दिर देखाउनेछौँ, जुन सङ्खुवासभाको मादी नगरपालिकाको राममेनीमा अवस्थित रहेको छ, जहाँ चार मुखे ढुङ्गाको शंख पनि रहेको छ। दर्शकबिन, हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो एकदम रोचक र महत्त्वपूर्ण पनि छ।
छैन। त्यस कारणले एउटा भनाइ, अब रुढीबुढीको भनाइ अनुसार 1500-1600 सालमा
बिउ गरेर अनि फेरि मालीको काम गर्नु आफ्नै हो व्याकरण। अब मालीको कामै गर्नु छ भने उनले त बोटनी पढ्नु पर्थ्यो अथवा त्योसँग सम्बन्धित विषय पढ्नु पर्थ्यो।
यहाँ बनिएको भन्ने कुरो थाहा छ। यहाँ
Karki Binod the amazing travelers.
दर्शकबिन, हामी आज धार्मिक यात्रामा छौँ। हामी आज सङ्खुवासभा जिल्लाको मादी नगरपालिका स्थित रहेको पुरानो राम मन्दिरमा आइपुगेका छौँ। करिब 400 वर्ष अगाडि स्थापित भएको यो राम मन्दिरमा राम सम्बन्धी विभिन्न कुराहरू अवलोकन गर्न सकिन्छ। ठुलो चार मुखे ढुङ्गाको शंख पनि हामी यहाँ देख्न सक्छौँ। हामी सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ यो भिडियोमा समावेश गर्नेछौँ। त्यसैले कृपया कमेन्टमा जय श्री राम लेखी भिडियो हेर्नुहोला।
अहिले यति बेला हामी मादी नगरपालिकाको वार्ड नम्बर 6 मा रहेको एकदम पुरानो धार्मिक शक्तिपीठ राम मन्दिर भएको ठाउँमा आएका छौँ। यहाँ चाहिँ हामी एकदम अलौकिक दृश्यहरू अवलोकन गर्न सक्छौँ भने पुराना पुराना चाहिँ मन्दिरहरू, धरोहरहरू अवलोकन गर्न सक्छौँ। हामी सिद्धकालीको यात्रापछि यहाँ आएर चाहिँ परेवाहरूलाई चारो खुवाउने प्रचलन रहेछ, त्यो हामी गर्दैछौँ। तपाईँहरू दृश्य हेर्दै गर्नुहोला।
भगवान श्रीरामको जन्म प्राचीन अयोध्यामा राजा दशरथको घरमा ज्येष्ठ पुत्रको रूपमा भएको थियो। रामायणका अनुसार भगवान विष्णुले आफ्नो सोह्रै कलालाई राजा दशरथको घरमा अलग अलग रूपमा जन्म लिएका थिए। श्रीराम 12 कला, लक्ष्मण 2 कला, भरत शत्रुघ्न क्रमशः एक कलामा विभाजन गरेर चारवटा पुत्रको रूपमा जन्म लिएका थिए। तीमध्ये सबैभन्दा ज्येष्ठ श्रीराम थिए, जसलाई राम, राघव, रघुपति, रामचन्द्र आदि अलग अलग नामले चिनिन्छ। मर्यादा पुरुषोत्तम राम पितृवचन मान्नेमा एक मानिन्छन्। उनले राक्षस वंशको नाश गरेका थिए। रामको जीवनी दशैं तिहार जस्ता चाडपर्वमा पनि हामी मान्न सक्छौँ। ठुलो परिणाममा राम मन्दिरको प्राङ्गणमा हामीले परेवालाई चारो खुवायौँ। करिब सयौंको सङ्ख्यामा रहेका परेवाहरू राम मन्दिरमा बस्ने गर्दछन्। राम मन्दिरमा पुराना पुराना मन्दिरहरू रहेका छन्। मन्दिरमाथि एउटा वृक्ष रहेको छ। ठुलो वृक्ष मन्दिरबाटै उम्रिएको छ। हामी राम मन्दिरको परिसरबाट तपाईहरूलाई यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। कृपया श्रीरामलाई भगवान विष्णुको दशौं अवतारमध्ये एक अवतार मानिन्छ। राम, सीता र लक्ष्मण पञ्चवटीमा बसिरहेको बेला एक दिन उनीहरूको आश्रममा श्रीलङ्काका तत्कालीन राजा लङ्कापति रावणकी बहिनी सुपर्णखा आएर राम लक्ष्मणसँग विवाह गर्ने आग्रह गर्न लागिन्। राम लक्ष्मणले धेरै बेर सम्झाए, तर सुपर्णखाले आफ्नो जिद्दीपन छोडिनन्। लक्ष्मणले रिसाएर उनको साथमा भएको तरवारले सुपर्णखाको नाक काटेर पठाइदिए। यो कुरा सुपर्णखाले रावणलाई भनिन्। रावणले पनि रिसले आफ्ना बहिनीको यो दुर्गति देखेर आफ्ना दुई मुख्य मन्त्री खर र दूषणलाई लक्ष्मण र रामलाई मार्ने निमन्त्रणा पठाए। खर र दूषण ठुलो युद्ध गरे र रामले यिनीहरूलाई मारिदिए। त्यस पछाडि रावणले सीतालाई हर्यो। सीतालाई हरेर आफ्नो लङ्कामा लगेर राख्यो। राम खोज्दै लङ्का पुगे र रावणको वंशनाश गरे। त्यस दिनदेखि नै रामको महिमा र अपार सफलता चुलिएको छ। रामलाई हामी दशैं तिहार जस्ता मुख्य पर्वहरूमा मान्छौँ र रामनवमीको दिन पनि मान्ने गरिन्छ। रामनवमीको दिनमा यो मन्दिरमा ठुलो मेला लाग्ने गर्दछ।
छैन। त्यस कारणले एउटा भनाइ, अब रुढीबुढीको भनाइ अनुसार 1500-1600 सालमा
बिउ गरेर अनि फेरि मालीको काम गर्नु आफ्नै हो व्याकरण। अब मालीको कामै गर्नु छ भने उनले त बोटनी पढ्नु पर्थ्यो अथवा त्योसँग सम्बन्धित विषय पढ्नु पर्थ्यो, होइन र?
यहाँ बनिएको भन्ने कुरो थाहा छ। यहाँ पहिले आएर यहाँ राम अब त्रेता युगमै राम भगवान आएर चाहिँ यहाँ जङ्गल मुलुक जङ्गलै जङ्गल थियो अरे।
पढाइ एकातिर, काम अर्कोतिर गएपछि त्यो पढाइ भनेको waste of time, waste of money.
र यहाँ आएर राम भगवान्ले बास बसेको र यहाँ आएर पाठ पूजा गरेको यो ढुङ्गो त्यतिखेरको।
नपढी भयो कि पढाइ त तपाईँले 10 क्लास पढेपछि सक्यो, 10 क्लासभन्दा बढी पढ्नै पर्छ, किनकि तपाईँले चाहिने नलेजहरू जुन त्यो 10 क्लासबाटै
यो शङ्ख ढुङ्गा।
र यहाँ पहिलेको इतिहास भनेको यति नै देखिएको छ।
आइसक्यो। अब 11 12 13 जति पढ्दै जाऊ, यदि त्यो स्पेसलाइजेसन भएन भने त्यो पढाइको भ्यालु हुन्छ, हो होइन?
अब यहाँ मूर्ति ब्रह्माजीको पूजा गर्नुहुन्थ्यो अरे भगवान्ले, र ब्रह्माजीको मूर्ति थियो अरे यहाँ, त्यो चाहिँ हरायो, चोरी भयो।
त्यो स्पेसलाइजेसन हुनु पर्यो। म जुन क्षेत्रमा काम गर्छु।
हजुर।
त्रेता युगमा भगवान राम, लक्ष्मण, सीता वनवास जाँदाखेरि यही बाटो भएर गएको किंवदन्ती पनि यो मन्दिरमा पाइन्छ। रामले यहाँ आउँदा ठुलो जङ्गल रहेको र यहीँ तप गरेको भनेर पनि किंवदन्तीहरू हामी कतै कतै भेट्न सक्छौँ। यो मन्दिरमा रहेको प्राचीन कला, प्राचीन मन्दिर, यसमा रहेका बनावट बुट्टाहरू निकै पुराना रहेका छन्। मन्दिर जीर्ण अवस्थामा छ, यसको वरिपरिबाट संरक्षण त छ, तर मन्दिरलाई भने उही रूप दिन सकिएको छैन। जुन पुरानो रूपमा मन्दिर छ त्यही रूपमा यो मन्दिर देख्न सकिन्छ। मन्दिर वरिपरि परेवाहरू सयौंको सङ्ख्यामा छन्। यिनीहरूलाई मानिसहरूले चारो दिने प्रचलन पनि रहिआएको छ भने राम मन्दिरमा, यस मन्दिरमा ठुलो मेलाको आयोजना गरिन्छ। सदियौं काल पहिलादेखि नै यहाँ ढुङ्गाको शंख रहेको छ, जसका चारवटा मुखहरू रहेका छन्। दर्शकवृन्द, आज हामीले देखाएको भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।